यहाँहरू सबैजनालाई जय मसीह, साथै न्यानो न्यानो नमस्कार। आज हामी अर्को पोडकास्ट लिएर उपस्थित भइसकेका छु। पक्कै पनि तपाईँले चाहिँ हाम्रो पहिलो पोडकास्ट सुनिसक्नु भएको छ। त्यसपछि अलि ढिलो भयो निरन्तरता, केही छैन, ठिकै छ। र पनि आज हामी पोडकास्टको एपिसोड 2 मा आइपुगेका छौँ र आज हामीसँग एकजना वयस्क त नभनौँ, अलि उमेर खाएकै हुनुहुन्छ, उहाँसँग केही भलाकुसाली गर्ने प्रयास रहेको छ। वास्तविक हामी यो स्पिरिचुअल अर्थात् आध्यात्मिक कुराकानी गर्छौँ। यद्यपि यो कुराकानीबाट तपाईँलाई चाहिँ अझै प्रभुको नजिक पुर्याउने एउटा हाम्रो सङ्कल्प हो। मानिलिनुहोस् हामी एउटा पुल हौँ अनि त्यो पुलबाट ओहोरदोहोर गर्ने प्रयास मात्र गरेका छौँ। हुन्छ, यहाँ हुनुहुन्छ, यहाँलाई मैले स्वागत गरेँ। तपाईँलाई जय मसीह।
जय मसीह।
तपाईँको नामबाटै सुरु गरौँ न।
हजुर, मेरो नाम कुलबहादुर मते हो।
तपाईँको चाहिँ परिवारमा कतिजना हुनुहुन्छ, तपाईँको छोराहरू कति हुनुहुन्छ, केही त्यस्तो पारिवारिक बताउन सक्नुहुन्छ?
हजुर, म सक्छु।
भन्नुहोस् त।
मेरा छोरा दुई भाइ, छोरी एकजना।
ए, एकजना छोरी, दुईटा छोरा एउटा छोरी, तिनजना हुनुहुन्छ।
दुई भाइ छोरा, दुई भाइ। हजुर। हजुर।
अनि तपाईँको परिवार पनि हुनुहुन्छ है।
हजुर।
यद्यपि मलाई त थाहा छ सबै कुराहरू, तर अब सबैजनालाई चाहिँ अब हेर्नेहरूलाई चाहिँ थाहा हुनु पर्यो होइन।
हजुर। हजुर।
तपाईँको जेठो छोराको नाम चाहिँ?
कुमार मते,
अनि त्यसपछि?
राजु मते,
अनि
रिता छोरी,
रिता छोरी। भनेपछि रिता चाहिँ सबसे कान्छो हुनुहुन्छ, माइला चाहिँ राजु, अनि जेठा चाहिँ कुमार।
सबैभन्दा सानो। हजुर। कुमार।
कति राम्रो परिवार छ तपाईँको, सबैजना मिलेको है।
हजुर, धन्यवाद। हजुर।
उमेरमा अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म ठ्याक्कै 60 वर्ष लागेँ।
60 वर्ष पुग्नुभयो।
हजुर।
ओहो, अझै पनि तागत छ, बल छ।
हजुर।
याद छ तपाईँलाई, कालेबले एउटा कुरा भन्छन्, म यति वर्ष पुग्दाखेरि पनि मेरो जोस थाकेको छैन, अझै म बलवान छु भन्छन् क्या उनले चाहिँ।
हजुर।
तपाईँलाई कस्तो लाग्दैछ
म पनि त्यस्तै लाग्दैछ।
त्यस्तो है?
हजुर।
ठिक छ। प्रभुको निम्ति हामी जोसिलो हुनुपर्छ।
हजुर।
तपाईँलाई है, सायद हामीलाई यो परदेशी जीवन जस्तै छ अहिले, हामीलाई धेरै कुराले थकाउँछ, थाक्नु हुँदैन।
हजुर।
मलाई कति खुसी लाग्यो तपाईँले चाहिँ 60 वर्षको उमेरमा पनि म थाकेको छैन, अझै त्यस्तै तागत छ भन्नुहुँदैछ।
हजुर।
ठिक छ। तपाईँको केही पृष्ठभूमितर्फ जाउन, भन्न खोजेको मतलब तपाईँको पुरानो जीवनतर्फ जाउन, तपाईँको जन्म चाहिँ कुन ठाउँमा भयो?
भुटानको चिराङ लामीडाँडामा।
ए, भुटानको चिराङ लामीडाँडा।
हजुर।
कस्तो हो त्यो भुटानको चिराङ कस्तो छ? मैले धेरै सुनेको छु क्या, भुटान चिराङ लामीडाँडा भन्ने धेरै पटक सुनेको छु। त्यस्तो भौगोलिक दृष्टिकोणले त्यो कस्तो छ, एउटा ठाउँ अनुसार कस्तो छ, तपाईँलाई कस्तो लाग्छ?
यो चिराङको चाहिँ लामीडाँडा भनेको चाहिँ डाँडा काँडा भएको जग्गाहरू छ। अब यस्तो डाँडाहरू यस्तो बसे बसेपट्टिको भएर गएको छ।
ए,
राम्रो छ चिराङ लामीडाँडामा।
भौगोलिक राम्रो ट्याक्कै मिलेको।
हजुर।
तर भुटान त धेरै राम्रो देश नै भन्छन् प्राय, अहिले पनि प्राकृतिक सौन्दर्य भएको देश हो, धेरै प्रदूषित छैन त्यहाँ।
हजुर। हजुर।
कस्तो लाग्छ तपाईँलाई चाहिँ अहिले तपाईँ खास अमेरिकामा हुनुहुन्छ, तपाईँको चाहिँ के भन्छ सानो जीवनी बाल्यकाल त तपाईँको भुटानमा बित्यो, अनि अहिले आएर वृद्ध अवस्था तपाईँको चाहिँ अमेरिकामा बित्दैछ।
हजुर। हजुर।
भनेपछि भुटानमा तपाईँको बाल्यकाल कस्तो थियो, तपाईँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो? तपाईँको योभन्दा पनि यसरी सुरु गरौँ न, तपाईँ चाहिँ तपाईँको जन्म अब तपाईँले कोबाट लिनुभयो, तपाईँको मातापिताको नामबाटै सुरु गरौँ न अब।
हजुर। मेरो बाबाको नाम चाहिँ हर्कबहादुर मते, आमाको चाहिँ मनमाया मते हो। अनि म हर्कबहादुर मतेको चाहिँ माइलो छोरा म।
कतिजना हुनुहुन्थ्यो तपाईँ दाजुभाइहरू?
हामी दाजुभाइ 5जना।
5जना दाजु,
हजुर। दिदीबहिनी 4जना।
4जना। ए, कस्तो तपाईँको परिवार कस्तो खालको थियो? एकदमै मध्यमवर्गीय, एकदमै अब भन्न खोज्दाखेरि चाहिँ अब त्यस्तो धनी त हामी कोही पनि छैनौँ। अब एक किसिमले भन्दाखेरि हामी प्रभुमा त धनी भएको गर्व नै गर्छौँ, पाउले त्यो नै भर्छन् होइन।
हजुर।
यदि हामी संसारमै हुँदाखेरि हाम्रो कस्तो थियो पारिवारिक?
अनि परिवारहरू भनेको चाहिँ हाम्रो चाहिँ गरिबी अवस्थाका थियौँ, धनी अवस्थाका थियौँ न। अब पहिले हामीहरूले चाहिँ बाबाले चाहिँ बहुत दुःख पाउनु भएको अरे।
ओहो,
त्यतिखेर चाहिँ एकदम दुःख पनि साह्रै दुःख, दुखित घरानामा हुनुहुन्थ्यो अरे बाबा त्यतिखेर। कसैले पनि हाम्रो बुबालाई चाहिँ आधी किलो मासु पनि पत्याउनु हुन्न थियो अरे, गरिब भएको कारणले।
अनि यो मतले चाहिँ लगिसकेपछि पैसा दिँदैन भनेर भन्नुहुन्थ्यो अरे, किन? कमाएर तिर्न नसकेको कारणले। अब त्यस्तो गरिबी हालतमा हुनुहुन्थ्यो अरे। अनि त्यतिखेर खाने अन्नहरू पनि थिएन अरे। अनि अब त्यस्तो दुःख भएर खटेर अनि पछाडि बिस्तारै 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 बाबाले अनि अलिकता यसो दुःख परिश्रमहरू गर्दै गर्दै गरेर यसो जग्गाहरू पनि पछाडि जोड्नु भएको।
तपाईँको बाबाले चाहिँ के काम गर्नुहुन्थ्यो त्यतिखेर भन्दा धेरै पहिला हो, अब रोजगारी भन्ने त खासै त्यस्तो थिएन।
थिएन थिएन, केही पनि थिएन त्यतिखेर।
अब अहिले चाहिँ नि आधुनिक भयो, अब के भन्छ सहरीकरण हुँदै गयो होइन, धेरै अब जागिरहरू पाइन्छ अहिले चाहिँ नि। त्यतिखेर के थियो भन्दाखेरि?
अब त्यतिखेर त बाबाले त के गर्नुहुन्थ्यो र त्यतिखेर त अब यो घोडामा सुन्तला खेप्ने, सुन्तला बोक्ने अर्काको, त्यसरी पैसाहरू भाडामा अब भाडा दिनुहुन्थ्यो अरे, पैसा दिनुहुन्थ्यो अरे।
हजुर।
अब घोडालाई पनि सुन्तला बोकाएको छ, आफूले पनि ढाकरमा बोकेको छ,
अन्त त्यतिखेर गाडी पनि थिएन है।
थिएन। अनि त्यतिखेर चिराङबाट चाहिँ सरबङमा सुन्तला बोकेर लानुहुन्थ्यो अरे। अनि त्यतिखेर अलिअलि अलिअलि यसो गरेर दुःख गरेर थोरै थोरै पैसाहरू जमाउनु र दुःख गर्नुहुन्थ्यो अरे। छोराछोरीलाई परिवारलाई खानु लाउनुको लागि अब कति दुःख थियो नि त त्यतिखेर, बहुत साह्रो दुःख थियो।
हो।
त्यस्तो दुःख खटेर बाबाले हामीहरूलाई हुर्काई बढाइ गर्नुभएको।
अब तपाईँले भन्दै गर्दाखेरि मलाई एउटा कुरा याद आयो। म पनि एकदमै नेपालको दुर्गम ठाउँ हो, जुम्ला हो।
हजुर
अब त्यो एकदमै नेपालको परिवेशमा भन्यो भने राज्यबाट एकदमै पिछडिएको जिल्ला हो जुम्ला।
हजुर
त्यस्तो जिल्लामा मैले पनि जन्म लिएँ।
हजुर
मलाई याद छ एउटा कुरा चाहिँ, म सानो हुँदाखेरि त्यति साह्रो विकास थिएन क्या।
हजुर
थोरै मलाई याद छ, मेरो घरको केही आसपासका घर हुनेहरूको पनि अलि जग्गा जमिन थियो, र पनि पारिवारिक परिवारको सङ्ख्या धेरै भएको कारणले गर्दा वास्तविक जीवन जिउन अलिक त हम्बे हम्बे नै हुन्थ्यो।
हजुर हजुर हजुर।
तपाईँको परिवारमा 5 जना हुनुहुन्थ्यो, अनि त्यसपछि अब त्यति सुन्तला बोकेर कस्तो जिन्दगी, कस्तो
दुःख दुःख थियो नि, एकदम दुःख थियो, एकदम दुःखसँगले। अब पाँचजना, हजुर एकदम साह्रो साह्रो, एकदम साह्रो।
छाक टार्न त धौधै हुन्छ नि।
पाँचजना छोरा, चारजना छोरी।
पछि तपाईँहरूको बाबाले चाहिँ के काम गर्नुभयो? त्यति मात्रै गर्नुहुन्थ्यो कि अरू केही?
अनि बाबाले त्यत्तिकै गर्दै गर्दै गएर अनि पछाडि अनि यता भुटानमा थिम्पू भन्ने चाहिँ जग्गा चाहिँ अब भनौँ न, अब थिम्पू भनेको चाहिँ राजधानी,
राजधानी हो त थिम्पू त हो त नि।
थिम्पू राजधानी। अनि त्यो राजधानीबाट चाहिँ डुक्पा दाजुहरू अब चिराङ लामिडामा अब यो ठुल्ठुलो कोरालीहरू भन्थ्यो, गाईका बाछीहरू, ठुल्ठुला जवान जवानहरू, अब 3 वर्ष पुगेको, 4 वर्ष पुगेको कोरालीहरू थिम्पूबाट किन्न आउनुभयो अरे। र अनि लामिडाको बजारको छेउनेरी तिरपल टाँगेर उहाँहरू बस्नुभयो अरे। अनि त्यतिखेर चाहिँ अनि हाम्रा बाबाले चाहिँ अनि त्यहाँ हाम्रो डुङ्पा अफिस भन्नेमा डासुकामा गएर अनि बाबाले त्यतिखेरको जोबानामा अनि 4000 रुपियाँ पैसाहरू डासुसँग गएर पैसा मागेर ल्याउनु भयो अरे। अनि त्यो पैसा लिएर गएर चाहिँ फिरफिरे गाउँ अनि भारादुरे, कालीगाउँ, धनसे हो यो गाउँमा गएर कोरालीहरू किनेर ल्याएर अनि उहाँबाट ल्याएर वहाँनिर अब 20 रुपियाँ गोटा गरेर किनेको छ भने अब ल्याएर 60 रुपियाँ, कुनै त्यो जमानामा 80 रुपियाँ गोटा हो, त्यस्तै त्यस्तै गरेर ल्याएर बेचेर अनि पैसा नाफा कमाएर अनि त्यो डाँसुको पनि 4000 रुपियाँ पैसा चाहिँ 15 दिन एक महिनालाई भनेर मागेको पैसा 15 दिनमै लगेर बुझाउनु भयो अरे। अनि त्यो बुझाएर चाहिँ अनि त्यो पैसा अनि ऐ म तैँले कहाँबाट ल्याइस् यत्रो पैसा फेरि भनेर डाँसु मैले यो बिजनेसहरू गरेर अलिकता कमाएर डाँसुको पैसा चाहिँ लिएर बुझाइहाल्नु पर्यो।
त्यो त अभियसली भनिहाल्छ नि, किन भन्दाखेरि पहिला चाहिँ नि पसलेले थोरै पनि नपत्याउने हो नि।
नपत्याउने दुःख थियो, गरिबी थियो। अनि त्यसले गर्दाखेरि डाँसुको पैसा बुझाइसकेपछि अनि त्यहाँबाट त्यो बिजनेस गर्दै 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 अरू नाफा पैसाले गर्दै गर्दै गएपछि अनि पैसा कमाएर चाहिँ पछाडि चाहिँ 3300मा त्यो त्यतिखेरको जग्गा हाम्रो 7 बिघा ऐकर जग्गा, अनि 3300मा चाहिँ बाबाले किन्नु भएको अरे हाम्रो चिराङ लामिडाको बजारको छेउमा।
ओहो। अरू त्यति तपाईँको बाबाले अरू चाहिँ के के काम गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ?
ए
अरू त्योभन्दा अरू केही थियो त्यस्तो काम?
बाबाको काम त काम थियो बाबा।
भन्नाले चाहिँ नि तपाईँले अहिले भन्दै गर्दा एउटा के सोचेर भन्नु पर्यो भन्दाखेरि चाहिँ नि मेरो जिन्दगी यस्तो खालको थियो, यस्तो दुःखद जिन्दगी थियो, अनि अहिले आएर चाहिँ मैले यस्तो गर्दाखेरि चाहिँ यस्तो ठाउँमा आउँदाखेरि यस्तो सोच्दाखेरि कस्तो अनौठो लागेर आउँछ, सम्झिँदाखेरि पनि।
हजुर, बाबाले त्यतिखेर काम चाहिँ कपडा सिलाउने काम गर्नुहुन्थ्यो, सिलाइ काम गर्नुहुन्थ्यो। अब बाबाले पनि खेतीमा काम गर्नुहुन्थ्यो र म पनि खेतीमै काम गर्थेँ। अब म सानोमा पढिनँ, नपढेको कारणले गर्दाखेरि म पनि खेतीमै काम गर्थेँ बाबासँगै। अनि खेतीमै काम गरेको कारणले गर्दाखेरि त्यत्तिकै
खेतीमा भन्नाले कस्तो, तपाईँको आफ्नो त्यत्रो जग्गा किनेको आफ्नै कि जस्तै अरूहरूको पराईहरूको?
आफ्नै होइन, बाउले पछाडि त्यो पैसा कमाएर किनेको जग्गा थियो, 7 बिघा थियो जग्गाहरू किनेको, खेतहरू थियो, बारी थियो। अब त्यसैमा खेतहरू रोप्नु पर्थ्यो, अनि मकै छर्नु पर्थ्यो, धान रोप्ने, धान काट्ने। अब काम त अब खेती भएपछि जोडो कामहरू हुन्छ।
हुन्छ नि, हुन्छ।
अनि अब सानोमा बहुत दुःख गऱ्यौँ, दुःख थियो, दुःखले जिन्दगीहरू चलेर आयो।
जसो तसो तपाईँहरूको परिवार जे होस् अलिकता दुःख सुख दुइटैको स्वाद चाख्दै यहाँसम्म आउनु भएको रहेछ।
हजुर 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 हजुर
तपाईँको चाहिँ विवाह कसरी भयो? यो चाहिँ मलाई अलिक सुन्न मन लाग्यो, अलिक इन्ट्रेस्टिङै होला जस्तो लाग्यो।
हजुर।
अब अलि तपाईँले थाहा पाउनु भएको छ नि त होइन, अहिले वेस्टर्न कल्चर बिहा भइरहेछ, कस्तो के के कस्तो बिहा भइरहेछ, हामीले आँखाले नदेखिने, अब यो स्थितिमा आएर आँखाले यस्तो पनि देख्छु होला र भन्ने पनि हुन्छ नि त।
अब हजुर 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 हजुर
तर तपाईँले चाहिँ कसरी बिहा गर्नुभयो सुनौँ न।
हजुर। अब पहिले त्यतिखेर हामीहरूले प्रभुलाई पाइएको थिएन, त्यतिखेर हामीहरूले विश्वास गरेको कारण थिएन, त्यतिखेर हामी हिन्दू घरानामा थियौँ। अब मेरो चाहिँ उमेर चाहिँ 13 वर्षको उमेरमा मेरो त्यतिखेरको जमानामा बाउले उता चिराङ गोपिनी गाउँमा लालबहादुर बर्दियाको छोरी मागेर त्यतिखेर बिहा गराइदिनु भएको।
ओहो, तपाईँ 13 वर्षको हुनुहुन्थ्यो,
13 वर्षको उमेरमा, सानो केटामा सानो थिएँ म, 13 वर्षको नानी कहाँ ठुलो हुन्छ र, सानो।
एकदमै सानो नि 13 वर्ष।
अब त्यतिखेरको जमानामा माउर लगाएर, माउर अब एउटा माउर लाउने यहाँ टोपीमाथि यहाँ माउर लगाएर बिहा गर्ने चलन थियो नि त त्यतिखेर, फेटा बाँधेर अनि माउर लगाएर।
ए कस्तो त्यो भुटनिस कल्चर हो कि जस्तै नेपाली कल्चर नै हो त्यो चाहिँ?
नेपाली अहिले नेपालमा पनि अब हिन्दू घरानामा सिन्दुर लगाएर पोते लगाएर बिहे गर्दैनन्, त्यसरी नै गरेको मेरो।
तपाईँको परिवार चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि? तपाईँ 13 वर्ष भयो भने परिवार तपाईँभन्दा सायद कान्छी?
सँगै सँगै मभन्दा मेरो श्रीमती 1 महिना कान्छी, मभन्दा 1 महिना कान्छी बिहा गरेको।
ए एक महिना। ए भने 13 वर्षमा तपाईँको बिहा। अनि सन्तानहरू कति वर्षपछि जन्मे?
मेरो बिहे 13 वर्षको उमेरमा बिहे गरेको। अनि मेरो ठुलो छोरा चाहिँ म 13 वर्षको उमेरमा बिहे गर्दाखेरि 17 वर्षको उमेरमा मेरो ठुलो छोरा कुमार जन्मेको,
17 वर्षको उमेर।
17। अनि कान्छो छोरो राजु 17मा ठुलो छोरा जन्मियो, 17, 18, 19मा जन्मिएको,
ए 2 वर्षपछि, 1 वर्षपछि, 17 भनेपछि 18, 1 वर्षपछि, ए 19 वर्ष, 2 वर्षपछि जन्मे।
2 वर्ष, 18, 19 वर्ष, 2 वर्ष पछाडि। अनि कान्छी छोरी चाहिँ रिता छोरी चाहिँ ऊ 19, 20, 21, 22मा जन्मेकी।
22 वर्ष
2-2 वर्षको फरक छन्।
भनेपछि तपाईँले त अहिले हेर्ने हो भने त अब नाति, आफ्नै नातिको पनि छोरा देख्ने बेला भइसक्यो।
भइसक्यो भइसक्यो भइसक्यो।
ठिक छ। तपाईँको जे होस् यहाँसम्म आउँदाखेरि तपाईँले चाहिँ नि आफ्ना दुःखका कथाहरू पनि त धेरै होलान्, धेरै दुःख।
हजुर हजुर, धेरै छन्, धेरै धेरै दुःख त साह्रो गरेको छु मैले
तपाईँ त वास्तवमा एउटा नेपाली मूलको भए पनि तपाईँको बसोबास त भुटानमै थियो नि त।
भुटानमै।
यो सुनौँ न, भुटानबाट तपाईँ चाहिँ नेपाल कसरी आइपुग्नु भयो?
भुटानमा अब त्यतिखेरको यो समयमा भुटानमा आन्दोलन भयो।
आन्तरिक द्वन्द्व भयो।
हजुर, त्यो आन्दोलन पनि हाम्रो समथिङ 85 तिरको कुराहरू होला। त्यतिखेर आन्दोलन भएको कारणले अनि त्यहाँबाट भुटानमा अब यो पहिले सेन्सस भयो। अनि अब सेन्सस हुँदाखेरि सेन्सस भनेको चाहिँ अब यो जनगणना भन्छ। अनि त्यतिखेर चाहिँ अब कतिजनालाई 1 नम्बर बनायो, कतिजनालाई 7 नम्बर बनायो। अब सियो लिएर भने त्यसो सियो भनेको चाहिँ एउटा प्रमाण, यो फलानाको छोरो हो कि होइन, फलाना ठाउँमा जन्मेको हो कि होइन, त्यो प्रमाण पुगेन भने त्यसलाई चाहिँ 7 नम्बर बनाउँथ्यो। अनि अब थिम्पूबाट त्यो सेन्सस गर्ने अब ठुल्ठुला अब डाँसहरू आउँथे। अनि त्यतिखेर अब हाम्रो गाउँमा पनि एउटा छोक्पाहरू बसेर, छोक्पा भनेको चाहिँ अब भनौँ न त्यो अब यहाँ सुपरभाइजरहरू भने जस्तै अब तिनीहरूले चाहिँ प्रमाण दिनुपर्ने, जान्ने बुझ्ने।
त्यो एउटा समूहको जान्ने बुझ्ने मान्छे।
अनि अब त्यो सुपरभाइजरलाई त थाहा हुन्छ नि त कुन लाइनमा कसरी काम गर्छ, कुन काम गर्छ, सुपरभाइजरलाई थाहा हुन्छ नि। त्यसरी नि अब छोक्पालाई थाहा हुनु पर्थ्यो।
भनेपछि आन्तरिक द्वन्द्व भइसके तपाईँ आफै भुटान छोड्नु पर्ने भयो।
हजुर हजुर हजुर
अनि भुटानबाट तपाईँ चाहिँ इन्डिया हुँदै नेपाल आउनुभयो नि, कस्तो कस्तो परिस्थितिमा तपाईँ नेपाल आउनु भएको थियो?
हजुर
तपाईँको जस्तै अब सम्पत्तिहरू पनि कति छोड्नु पर्ने अथवा साथमा लिएर आउनु पर्ने। त्यो दिन त म पनि एकपटक सायद तपाईँसँग मेरो चिनजान पछि नै भयो।
हजुर
तपाईँको माइला छोरा जो राजु मोती हुनुहुन्छ, उहाँसँग मैले केही वर्ष अगाडि नेपालमा भेटेको थिएँ।
हजुर हजुर
उहाँसँगै म क्याम्पमा गएँ अनि क्याम्पहरू हेरेँ। यसो हेर्दाखेरि चाहिँ नि एउटा हृदय विदारक दृश्यहरू देखिन्छन् क्याम्पमा।
हजुर
अब यो पछिल्लो समय चाहिँ जे भए पनि अलिकता विकसित भए, पछि गएर अलिकता चाहिँ नि सहरीकरण हुँदै जाँदाखेरि त्यसको केही किरणहरूले पनि भुटनिस क्याम्पहरूमा भेट्यो।
हजुर।
तर वास्तवमा भन्ने हो भने त्यो अवस्थामा त एकदम भुटनिस क्याम्पको हालत हेर्दाखेरि एकदम दुःखदायी नै थियो है।
दुःख दुःख दुःख, एकदम दुःख थियो त्यति।
हजुर, त्यस्तो दुःखमा पनि तपाईँ सहभागी बन्न आउनुभयो भुटनिस क्याम्पमा भुटानबाट।
हजुर हजुर हजुर, भुटानबाट।
त्यो बिचको दूरी, बिचको चाहिँ कस्तो थियो परिस्थिति? तपाईँले कस्ता दुःखहरू भोग्नु पर्यो अनि तपाईँ कसरी आइपुग्नु भयो, अथवा आफ्नै व्यक्तिगत जीवनका केही भोगाइहरू होला नि त?
हजुर, हामी भुटानबाट 92मा निक्लेको, 92मा हामी नेपाल आइपुगेको। अनि त्यहाँनिर हामी आइपुग्दाखेरि रिफ्युजी क्याम्पहरू भन्ने चाहिँ अब पुरा यो कस्तो रहेछ भन्दाखेरि चाहिँ पुरा जङ्गल फाँडेर त्यो जङ्गलमा अनि त्यस्तो ठाउँमा हामी आएर बस्यौँ। राति उदी हामी लगभग 11 बजीतिर आइपुगेका थियौँ। अब हामी यता सर्बङबाट, अखौबाट। अनि त्यहाँ आइपुगेर राति बिचमा हामी बस्यौँ। त्यत्तिकै भारीसँग गलेर थाकेर पेदु भएर हामी बस्यौँ। दुःख भएर त्यो दिन चाहिँ हामीहरूले भोकै सुत्यौँ। अब कतिखेर खाना पकाएर खाने, अनि भोकै सुत्यौँ। अनि भोलिपल्ट चाहिँ अब पानी कता हो, अनि अब आगो कता हो, अनि त्यहाँबाट भोलिपल्ट यो गरेर छोराछोरीहरू सबै परिवारहरूलाई खाना बनाएर भोलिपल्ट खानिदिउँ। दुःखसँगले हामीहरूले चाहिँ क्याम्पमा जिएर गयौँ। अब तिर्पल एक एउटा दिएको थियो, पानी आउँथ्यो, हुन्डरी आउँथ्यो, तिर्पल उडाउँथ्यो। अनि अब त्यो तिर्पलहरूको छेउछेउमा समातेर बस्नु पर्थ्यो। त्यति गर्दा पनि खामा खुट्टीहरू पनि उखालेर लान्थ्यो।
ओहो,
अनि बिजोक हुन्थ्यो, पानीले भिज्नु पर्थ्यो, भिजेर बस्थ्यौँ। अब त्यस्तै हो, अब कोही बेला भिजेर ज्वरो आउँथ्यो।
त्यत्रो त्यो क्याम्पहरूमा चाहिँ नि मैले यसो देखेको क्या, एउटा मैले सामाजिक सञ्जालबाट नै एउटा फोटो देखेको, त्यो पानी भर्ने एउटा ग्यालन हुँदैन, धाराबाट भर्नुपर्ने अनि जर्किन त्यस्तो ताती लाएर राखेको हुन्थ्यो क्या त्यहाँनिर चाहिँ।
हजुर हजुर हजुर, जर्किन।
मैले फोटोमा देखेको, सायद त्यो बेला त सायद मेरो तपाईँ 1900को कुरा गर्दै हुनुहुन्छ, 90तिरको कुरा गर्दै हुनुहुन्छ, सायद म त्योभन्दा अझै 10-11 वर्षपछि नै मेरो जन्म भयो।
हजुर
तर मैले त्यो पछि फोटो देखेको क्या, त्यो फोटो चाहिँ त्यस्तो थियो।
हजुर हजुर।
त्यो किन भएको त्यस्तो चाहिँ?
त्यो चाहिँ अब धेरै मान्छेहरू भएको कारणले अनि त्यतिखेर चाहिँ हामीहरूलाई चाहिँ दमकलबाट पानी चलाउनु पर्थ्यो। त्यतिखेर त्यो धाराको पानीहरू थिएन, त्यो दमकल गाडिदिएको थियो। दमकलबाट अब त्यो पनि जर्किनहरू लाइनमा बस्नु पर्थ्यो पालैसँगले। अब धेरै मान्छे, अब धेरै मान्छेमा पालो कुरेर अनि पानी थापेर अनि लगेर खाना बनाउनु पर्थ्यो।
ओहो, त्यस्तो है।
हजुर, त्यसरी।
अनि त्यस्तो जिन्दगी तपाईँले जिउनु भयो। म तपाईँ केही संक्षिप्तमा आफूले बुझेको कुराहरू म फेरि भन्न मन लाग्यो। तपाईँ भुटानमा जन्मिनु भयो, एउटा गरिब घरानामा जन्मिनु भयो, तपाईँको जन्म भयो। तपाईँले त्यहाँ जन्मिँदाखेरि पनि धेरै प्रकारका अभाव र दुःखहरू भोग्नुभयो, केही दुःखबाट पनि केही सिक्नुभयो।
हजुर हजुर
अनि त्यति मात्र होइन, तपाईँले नेपालको भूमिले पनि धेरै दुःखहरू सिकायो होइन।
हजुर।
यी सबै दुःखहरू सिक्दै भोग्दै यहाँसम्म आइपुग्नु भयो।
तर तपाईँले चाहिँ नि दुःखका बीजहरूमा यस्तो विषम परिस्थिति, तपाईँहरूको त विषम परिस्थिति नै हो नि, एउटा अनिकाल जस्तै हो नि। तपाईँको त्यत्रो जग्गा जमिन भएको मान्छे, एउटा के भन्छ करोडमा भएको मान्छे एकैचोटि रोडमा आउँदाखेरि त अवश्य नै मनै अर्खिन नै हुन्छ।
हजुर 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 हजुर।
त्यस्तो परिस्थितिमा तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी चिन्नुभयो, कसरी जान्नुभयो, तपाईँले कसरी उहाँलाई विश्वास गर्नुभयो?
हामीहरूले चाहिँ प्रभुलाई चाहिँ कसरी पायौँ भन्दाखेरि चाहिँ हामी 89मा हामी भुटानमै प्रभुलाई पाएको। अब त्यतिखेर चाहिँ अब मेरो ठुलो दाजु साम्जु घरमा हुनुहुन्थ्यो। अनि त्यतिखेर मेरो बाउ आमा दाजुलाई भेट्न जानुभएको थियो। त्यतिखेर बाउ आमाले पनि प्रभुलाई ग्रहण गरेर आउनु भएछ। अब त्यतिखेर ग्रहण भनेको चाहिँ पछाडि मात्रै हामीहरूलाई थाहा भयो, पहिले त थाहा नै भएन। अनि हामीहरूले चाहिँ प्रभु पाएर आयौँ भनेर भन्नु, खै कहाँ पाउनु भयो, खै कस्तो हुन्छ भनेर सोध्थ्यौँ हामीहरू, होइन।
हजुर,
तर अब अहिले चाहिँ बुझ्दाखेरि चाहिँ प्रभुलाई पाएको भनेको चाहिँ ग्रहण गरेपछि चाहिँ प्रभुलाई स्वीकार गर्नु भएको रहेछ। अब पछाडि मात्रै हामीहरूलाई थाहा भयो।
बुझ्नुभयो।
अनि त्यहाँबाट पछाडि बाबुआमाले हामीलाई प्रभुको सेवकाईको विषयमा सुनाउनु भयो। अनि बिस्तारै बिस्तारै हामीहरूलाई सङ्गति चाहिँ हाम्रो छोकानाको राजु मगरले आएर र अनि राजु मगर अनि हाम्रो फिलिप मगरले आएर हामीहरूलाई सङ्गति दिनुहुन्थ्यो चिराङ लामिडामा भुटानमै।
भुटानमै,
अनि त्यतिखेर सेवकाई पनि लुकी छिपी गर्नुपर्ने,
किनकि राजा थियो नि त त्यतिखेर।
लुकी छिपी गर्नुपर्ने। किन भन्दाखेरि अब भुटान सरकारले थाहा पायो भने देशबाट निकाल्थ्यो अनि जेलमा लगेर लाउँथ्यो।
हो।
अनि त्यसले गर्दा भुटानको शासन कडा थियो। अनि त्यसले गर्दाखेरि हामी पनि लुकेर छिपेर डरसँगले गरेर प्रभुको सेवाकाई गर्थ्यौँ। अनि अलिकता चाहिँ हामीहरूले अलिकता चाहिँ भुटानको हेरेर अलिकता चाहिँ खुसीले चाहिँ नेपालमा आएर गऱ्यौँ।
नेपालमा क्याम्पमा कसरी गर्नुहुन्थ्यो सेवाकाई तपाईँहरूले फेरि त्यसपछि?
अब क्याम्पमा पनि पछाडि सबै अब हामी कुन कुन मण्डलीको भन्ने थाहा थिएन, हामीहरूलाई त्यो कुराहरू जानकारी भएन। हामी सँगै गर्थ्यौँ पहिले, हामी पहिले सँगै सेवकाईहरू गर्थ्यौँ हामी। अनि पछाडि पछाडि पो 7-8 वर्ष पछाडि चाहिँ अनि हामी त्यहाँबाट चाहिँ मण्डलीहरू अनि आफ्नो आफ्नो डिभिजन मण्डलीहरू छुट्याएर स्वीकार गरेर अनि यो एलसेदाईको रहेछ, यो पेन्टिकोसको रहेछ, यो लोकलको रहेछ, यो वर्धन मिसनको रहेछ भन्ने त्यतिखेर चाहिँ आफ्नो आफ्नो शिक्षा अनुसार चाहिँ आफूले प्रभुलाई कसरी पाएको थियो अनि त्यसरी अनि हामी प्रभुको सेवाकाई गर्थ्यौँ।
आफूले स्वीकार गरेको शिक्षातर्फ लाग्नुभयो। क्याम्पमा आइपुग्दाखेरि तपाईँको परिवार सबैले चाहिँ प्रभु येशू ख्रीष्टलाई पाइसक्नु भएको थियो कि कस्तो?
हामी भुटानदेखि नि, हजुर भुटानदेखि नि,
ए, सबै परिवारले भुटानले पाउनु भएको। ए, अनि पछि तपाईँहरू त अब नेपाल सरकारले नै भनौँ न तेर्सो मुलुकको लागि अर्थात् तेस्रो घरको लागि तपाईँलाई चाहिँ अमेरिका यहाँसम्म ल्याइदियो।
हजुर
अनि यहाँ आउँदाखेरि पनि तपाईँले सङ्गति गर्नुभयो है।
हजुर
तपाईँको यति कुराहरू बुझिसक्दाखेरि म तपाईँलाई के कुराहरू सोध्नु मन लाग्यो कि केही कुरा तपाईँबाट सिक्ने इच्छा लाग्यो मलाई आफै।
हजुर
तपाईँको त्यस्तो परिस्थितिबाट यस्तो मानिलिनुहोस् संसारकै नै एउटा इकोनोमिक्स धेरै भएको, एउटा पुँजी धेरै भएको देशमा आइपुग्नु भयो, तपाईँलाई कस्तो लाग्छ अहिले चाहिँ?
हजुर। अहिले चाहिँ अब पहिले हामीहरूलाई दुःख थियो, अनि नेपालमा पनि झन् दुःख थियो। अब त्यहाँबाट चाहिँ अब यहाँनिर आइकन चाहिँ प्रभुको सेवाकाई विशेष गरेर गर्न पाउँदा चाहिँ म खुसीमा छु। अब पहिलेको हाम्रो दुःख चाहिँ, पहिलेको दुःख चाहिँ हटेर गइसकेको छ भनौँ। अब यहाँ त अब अमेरिकामा त अब धेरै हामीहरूलाई सुख छ अब पहिलेको दुःख हेरेर र हेरिकन सुख छ। अब प्रभुको सेवाकाई गर्न पाइन्छ। अब यहाँनिर अब काम परिश्रमहरू भनेपछि अब एउटा ड्युटी कामहरू गर्न लागि अब पहिले पनि मैले सकिन्जेलसम्म ड्युटी गरेकै हो।
कस्तो तपाईँले चाहिँ वास्तवमा चाहिँ सबै कुराहरू के सिक्नु भएको छ जीवनमा? अब भुटानको दुःख, नेपालको दुःख, अब अमेरिका पुग्नु भयो होइन, वास्तवमा तपाईँले ती दुःखले तपाईँले के कुरा सिकायो जस्तो लाग्छ?
अहिले त्यो यो मेरो सिपको कुरा कि
होइन, जस्तै नेपालमा बस्दाखेरि तपाईँले के कुरा सिक्नुभयो ती दुःखहरूसँग सङ्घर्ष गर्दै गर्दाखेरि? वास्तवमा भन्ने हो भने त क्याम्पको मान्छेलाई चाहिँ बाहिर काम पनि दिन्थेन, खानुको लागि पनि एकदमै गाह्रो थियो होइन, हम्मे हम्मे स्थिति थियो।
हजुर
ती सबै दुःखहरू सम्झिँदाखेरि कस्तो लाग्छ तपाईँलाई अहिले चाहिँ?
अहिले चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्छ, किनभने त्यतिखेर हामीहरूले दुःख थियौँ। दुःखले गरेर त्यतिखेर म क्याम्पमा हुँदाखेरि पनि म सिलाइ काम गर्थेँ, कपडा सिलाउँथेँ। अनि म दुःख गरेर कामहरू सिकेर अनि त्यहाँनिर पुरै अब यस्तो अब अहिले यहाँको जस्तो शीतलमा काम गर्न पाइँदैन थियो। अब तिरपलको छाना मुनि पसिनासरी भएर लुगा सिलाउनु पर्थ्यो, म लुगा सिलाउँथेँ। अनि यसो केटाकेटीलाई सागसब्जी खाने मेलोहरू गर्थेँ।
त्यही त, यी सबैको पछाडि के भन्छ परमेश्वरको योजना भएको अर्थात् हात भएको त्यस्तो केही सोच्नुहुन्छ तपाईँले?
हजुर, प्रभुको योजना अनुसारले नि अब सबै कुराहरूको अब सँगै हामी बसेका साथीहरू नेपालमै छन्। अब प्रभुको इच्छा भयो, हामीहरूले प्रभुलाई पाएका थियौँ र प्रभुलाई हामी प्रार्थना गरिरहेका थियौँ। अब अहिले चाहिँ हामीहरूलाई अमेरिकाको ठाउँमा हामीहरू आउन पायौँ। प्रभुलाई धन्यवाद दिन्छौँ, किनभने ल्याउने संस्थालाई पनि हामी धन्यवाद दिन्छौँ। किन हामीहरूले त्यो ठाउँमा हामी रहिरहेका थियौँ भने अहिले हामीहरू त बिजोग हुने थियो। अहिले वहाँनिर कतिजना मान्छेहरू ढोका ढोकामा गएर ढकढकाएर त्यतिखेर पत्र लगेर दिँदाखेरि पनि तिनीहरू आउन मानेनन्। अहिले उनीहरू बिजोग भइरहेको छ। अरू त के कुरा गर्नु, उनीहरूलाई अहिले खाना खानको लागि चामल पनि छैन, उनीहरूलाई उपचारको लागि औषधि पनि छैन। अब उनीहरू घर पानीले चुयो भने त्यो छानो पनि छैन। अहिले उनीहरूले पहिले त संस्थाले हेर्थ्यो, अहिले संस्थाले छोड्यो।
जो वास्तवमा चाहिँ जिन्दगी मान्छेको के हो र ल आफै विचार गर्नुहोस् त। जिन्दगीले मान्छेलाई कहाँ पुर्याउँछ, जिन्दगीले मान्छेलाई के सिकाउँछ, कहिले पहाडमा पुर्याउँछ, कहिले समथरमा पुर्याउँछ, कहिले उकालो पुर्याउँछ, कहिले ओह्राली झार्छ, कहिले बतासले हान्छ, कहिले पानीले धकेल्छ, होइन? यही नै होइन जिन्दगी मानिसको। त्यो भएको कारणले गर्दा जिन्दगी घाम छाया हो, एकछिन आउँछ एकछिन हराउँछ।
हजुर,
हामी यस समयको केही क्षणको पाहुना मात्रै हो, अनि पाहुना मात्रै हौँ। अनि यो समय हुन्जेलसम्म, जानुन्जेलसम्म मात्रै हामी प्रभु येशू ख्रीष्टलाई स्वीकार गरौँ। म यही भन्न चाहन्छु। आजको पोडकास्टलाई यहीँ अन्त्य गर्छु। सबैजनालाई जय मसीह।
जय मसीह।